हेलो हेलो
हेलो।
हेलो, के गर्दै हो?
यो अचारलाई केराउ केलाउँदैछु।
अचारको लागि केराउ केलाउँदै।
अँ।
ठिक छ नि। यता के आज के पकाएको? यता
फर्सीको मुन्टा र आलु।
फर्सीको मुन्टा र आलु, यता के आलु करेला नि भुट्ने होला यता।
हो।
आलु करेला अनि केराउ र काँक्रोको अचार, केराउ र काँक्रोको अचार।
हजुर।
ल यो पनि ठिकै छ। यता छोरा के गर्दै हो?
होमवर्क गर्दै।
होमवर्क गर्दै हो।
हजुर।
ल होमवर्क गर्दै गरौँ, राम्ररी मिलाएर बिस्तारै गर्दै गरौँ होमवर्क। यता करेलाहरू, मोमो के चना के अरे चना कि केराउ, यो केराउ केलाउँदै।
सानो केरा।
ल ठिक छ। फर्सीको मुन्टा र आलु के ग्रेभी बनाउने यो
ग्रेभी बनाउनु।
ग्रेभी ठिकै छ, यो भयो।
अँ।
अनि यो के अरे केराउ र यति काँक्रोले पुग्छ त अचार? कि दुई चारवटा आलु उसिनेर हाल्ने हो?
पर्दैन।
दुई चारवटा नभए आलु उसिनौँ। के करेला पुग्दैन?
करेला। एउटा थियो, एउटा हालिदिउँला।
एउटा हालिदिनु त्यो पनि ठिकै हो। दुई चारवटा आलु उसिनौँ अनि आलु पनि थपौँ यसमा। यता कहाँ हराउँछ हराउँछ, यति त चाख्दा चाख्दै सकिन्छ फेरि, यति त
हो त।
चाख्दा चाख्दै सकिन्छ। यो पानी खाँदै
पानी सकिन लाग्यो।
सकिन लाग्यो होमवर्क। ल ल बिस्तारै गरौँ, बिस्तारै पानी खाँदै बिस्तारै गरौँ, पानी खाएर गरौँ बिस्तारै। के मोमो आलु उसिन्नलाई पुग्छ यति भए
पुग्छ।
पुग्छ। ल त्यो त ठिकै छ, पुग्छ। पानी धेरै नहाल्नु, एउटा त कुहिया जस्तो छ हेर्नु त,
होइन, छोएको चाहिँ।
कुहिया जस्तो छ कि त्यही भने फेरि कुहिया रहेछ फेरि होला। एउटा थपे हुन्छ नि, एउटा दुइटा थपे हुन्छ। अहिले फेरि कुहिएन भने कुहिएर भित्र ऊ हुनसक्छ क्या। एउटा दुइटा थप्न ठिक हुन्छ। त फर्सीको रस, फर्सीको मुन्टाको रस तयार हुँदैछ।
महेन्द्रकोमा जाउँला दिदी छोरा।
यता आलु उसिनिँदैछ। अब यस्तै छ हाम्रो, यस्तै बन्दैछ।
अँ, महेन्द्र घर, महेन्द्रकोमा भित्र जाउँ।
करेला करेला पाक्यो आलु? हजुर पाकेछ, पाकेछ।
पाक्यो।
करेला नि भयो पाक्दैछ बिस्तारै बिस्तारै। अचार के गर्दै हो बाहिर डुल्दै?
दुधै। हजुर।
ल ल ल, आलु छोडाउनु आयो भने चाहिँ भित्र हात धोर, थोरै छ, सकिन लागिसक्यो फेरि।
म भागेर आउँछु। कति तातो।
बिस्तारै बिस्तारै
हस्।
बिस्तारै बिस्तारै छोडाउँ। आउँछ नि छोडाउन?
आउँछ, सजिलै छ।
बिस्तारै छोडाउँ। मौला आउँछ नि कि आउँदैन मौलाई?
आउँछ।
तर एउटा चुले भयो एउटा।
ल ल राखौँ ल। सक्यो छोडाएर? सक्यो, सकिन थोरै छ नि त, अचारको लागि मात्रै हो, थोरै छ,
सकिन लाग्यो। ए म ल्याएको कि तरकारी? तरकारी होइन, अचार मात्रै।
थोरै छ। ल छोडौँ, बिस्तारै छोडौँ। ल
हस्, सक्यो त्यो पनि।
सक्यो? ल सक्यो, ठिकै छ त। एकछिन हुन्छ नि बनाउनुपर्छ। यता करेला पाक्दैछ, अचारको लागि तयारी हुँदैछ।
तयार हुँदैछ, काट्दैछु।
ठिकै छ। अलिक थोरै नै हुने भयो क्या, काँक्रो पनि थोरै भयो, आलु नि भयो, केराउ ठिकै छ।
ठिकै छ नि अब, सबै मिसाउँदाखेरि।
यति भए सबै मिसाउँदा ठिक हुन्छ, अति बेसी नहालेर गर्दा ठिकै हुन्छ। यो तिल पिन्ने अब
हुन्छ।
चाहिन्छ त्यति सबै?
यसो चाहिन्छ।
हुन्छ
हाल्यो हालेर एकचोटि मात्रै गर्ने कि ठिक हुन्छ।
हजुर, हुन्छ, भएर गर्दा हुन्छ। तिल पनि हाल्यो, अब मोलमाल गर्नुपर्छ।
बन्यो अचार?
हजुर,
छोडेर
अचार बन्यो?
अचार बन्नु बाँकी छ, बिस्तारै अब तिल हाल्यो, अब झान्नुपर्छ, बेसारहरू हालेर नुनहरू हालेर मसलाहरू हालेर झान्नुपर्छ।
झार्नुपर्छ। बेसार नुन हालेको
झानौँ त अब बिस्तारै च्वाइँ पारेर च्वाइँ पारेर झानौँ त च्वाइँ। अलि मजाले ल एकछिन सेलाओस् न, भयो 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 भयो, यसलाई मोलेपछि ठिक हुन्छ बिस्तारै। अब
हुन्छ भनेर
ल अचार तयार भयो,
अचार
अचार तयार भयो।
तयार भयो।
यो लाइट अलिक क्लियर आएन। अचार तयार भयो, अचार यता तयार भयो। छर्नु यता। अब यता हाम्रो यहाँ आलु करेला पाक्दैछ, अनि त्यसपछि बिस्तारै खानालाई रेडी हुँदैछ। के चाख्दै हो आमा छोरा?
आलु।
आलु चाख्दै हो। ठिक छ।
थाहा हुन्छ नि त कति
बिस्तारै अब माम सेलाएछ, अब माम सेलाउँदैछ, बिस्तारै खानुपर्छ।
हुन्छ।
यता मामा बाउ तयार हुँदैछ। के हुँदैछ तिम्रो आमा छोराको?
गफ गरे।
गफ गरे बा छोराको त अब माम त सेलाउनु राखेको छ, सेलाउनुपर्छ, सेलाएपछि खानुपर्छ भाइ।
हजुर। हस्। हुन्छ।
सेलाउनु राख्दैछ, अब सेलाएपछि खानुपर्छ।
हस्।
पाक्यो होला मम करेला अब?
करेला अब पाकिसक्यो, आलु अलिक पाकेको छैन।
र आलु झन् पाकिसक्यो होला नि, आलु पाकिसक्यो, करेला चाहिँ पाकिसक्यो।
आलु पाकेको छैन,
अब ठुलो बनाएर एकछिन पारपुर पारपुर भन्नु डढ्ला फेरि है, डढ्छ एकछिन होस् ल, 2-3 मिनट राखिदिनु अनि फेरि पाकिहाल्छ।
डढिसक्यो।
ल भोक लाग्यो, माम सेलाउन हालेको छ है छोरालाई नि।
काँचा होइन खै।
अब
हस्।
के ल्याउनु भएको?
तेल यो करेलाको अचारमा तेल हाल्नु,
ए करेलाको अचारमा तेल हाल्नुलाई? हालौँ हालौँ ल।
चम्चा नि मेथी हाल्नु,
चम्चा ल्याउनु, मेथी अहिले अलिअलि हाल्नु, एकैचोटि धेरै हाल्नु न, अलिअलि अलिअलि गरी हाल्नुपर्छ। एकैचोटि धेरै हाल्नु न, अलिअलि गरी अलिअलि, आज अलिअलि हाल्ने, भोलि अलिअलि,
मेथी नै मिलाउनु पर्यो।
मेथी पनि मिलाएर अलिअलि अलिअलि गरी हाल्नु। आज घाममै राखेन क्या र,
घामै छैन, राम्रो
आज घाम लागेन त्यही पनि हो। अब फेरि अलिअलि अलिअलि मिलाएर हाल्नु न।
हुन्छ।
ल भइगयो। हात धोएको नि, हात धोएको नि साबुन लाएर।
हात धोएको हो। हजुर।
ल बसौँ अब माम खानालाई सुरु, माम खान सुरु गरौँ। आजको यस्तै छ हाम्रो फर्सीको मुन्टा, ग्रेभी, आलु माम, करेला पनि छ, आलु करेला पनि छ,
अनि अचार मास पानी पाक्दैछ कि पाकिसक्यो?
पाकिसक्यो, मोमो ल्याउनुहुन्छ। ल खान थाल्नु बिस्तारै, ल्याउनु माम पाक्यो होइन? पाक्यो, दामी भइहालेछ नि। ल लिएर आउनु, लिएर आउनु। दामी भयो। हामी पनि खाने होइन, हामी पनि खाउँ, पस्किनु होइन त?
खानु है नि करेला आलु करेला मिक्स मिलाएर
हुन्छ ल, हुन्छ, बिस्तारै खाउँ, हामीलाई पनि पस्किनु, हामी पनि खाउँ बिस्तारै बिस्तारै, हामीलाई पनि सुरु गरेर पस्किन।
सुरु गरेँ।
ल हामी पनि खाऊँ न त अब, होइन? हामी पनि खाऊँ, यस्तै हो, हामी पनि खाऊँ, हामी पनि खाऊँ। ल खाएपछि अरू अन्य भ्लग अहिले पछि गरौँ ल, अहिलेलाई यति हो, अब खाना सुरु गरौँ। ए के अचार हाल्दै हुनुहुन्छ? अचार अझ त कति थरी हो भने जस्तो भएछ, सबैमा आलु चाहिँ आलु नै आलु भएछ सबैमा है छोरा, सबैमा आलु आलु।
हजुर।
तर ठिक छ, यतिको भयो नि, पानी छ त्यहीँ छ।
के पानी चाहिएको छ? सफा पानी, पानी
ल बिस्तारै खाउँ ल, माम खाउँ होइन त, बिस्तारै खाउँ माम, बिस्तारै खाउँ।
के भन्छ भन्नुपर्छ।
के हाल्ने हो कि के हाल्ने?
हजुर। केन हाल्ने?
पुग्यो सबै?
पुग्यो पुग्यो।
पुग्यो।
खाइयो खाइयो नि हो।
खाइयो। हो।
हात पनि पुस्नु मजाले, हात पनि।